ठेक्काबाट पनि गर्ने, अब बुढो पनि भयो।
हजुर
अब साहुको काम गऱ्यो भने साहुहरूले पैसा दिन्छ, ठेकेदारमा काम गऱ्यो भने पैसा दिँदैन।
हजुर
त्यो भएर चाहिँ यो काम गर्नुभन्दा बरु अलिअलि आफै लगानी गरेर अब यस्तो गर्नु पऱ्यो भने चाहिँ योपट्टि पहिले बाख्रापट्टि लाग्यो, बाख्रा नभएर अहिले हाँसपट्टि लागेको। दिनु त अब पहिले पहिले त 100 चन्दनसम्म दिएको थियो यतिले।
हजुर
अहिले त यो ठाउँ पनि सर्यो, अनि ठाउँ सर्यो पनि अनि यो के भएर हो, बर्खा लागेर हो कि अहिले यसले 50-60 भन्दा माथि गएको छैन। अहिले सकेसम्म भालेपोती छुट्यायो चल्लै ल्याउने, माउ ल्याएर के गर्नु, 700-800 भन्छ, कोही बुढी पर्ला, अन्डै नदिने पर्ला, के काम।
हजुर परिचय दिनुहोस् न,
कृष्णबहादुर तितु,
यो ठाउँलाई के भन्छ
इन्द्रेणी ब्रह्मखेल,
चाहिँ फर्मको नाम चाहिँ के पर्यो?
सरिता र सम्झना के भनेको थियो, कृषि फर्म।
सरिता सम्झना कृषि फर्म चाहिँ तपाईँले सञ्चालन गर्नुभएको कृषि फर्मको नाम चाहिँ रहेको छ।
हजुर हजुर हजुर।
यो कति समय भयो यहाँले सुरु गर्नुभएको?
अहिले सुरु त हामीले गरे त 2 वर्ष नै नाघिसक्यो।
हजुर,
हालसाल यहाँ आएको चाहिँ 2 महिना भयो भनौँ न, वैशाख 21 गते मात्रै सरेको यहाँ हामी।
योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो, कहाँ के गर्नुहुन्थ्यो?
डोलेश्वर डाँडा गाउँ।
माथि डोलेश्वर भक्तपुरमा चाहिँ बस्नुहुन्थ्यो।
हजुर, भक्तपुर शिवटोल डाँडा गाउँ।
भक्तपुरमा पनि यहीँ हाँसै पाल्नु भएको
हजुर, पहिले बाख्रा पालेको थिएँ, बाख्रा सबै मऱ्यो, डुब्यो।
के भएर त्यस्तो भयो?
अब त्यतिखेर हामीले उ गर्दाखेरि जुन एक्सिडेन्ट गर्न आउनु भएन, लकडाउन भयो, लकडाउन भएर हामीले बाख्रा सबै मऱ्यो। अनि मऱ्यो, अनि सानो सानो त 3 महिना 4 महिनामा मऱ्यो सानो। त्यही भएर यो बाख्रा नफाल्नु रहेछ यो ठाउँमा भनेर चाहिँ त्यो बाख्रा अलिअलि भएको पनि बेचेँ है, बेचेर अनि हाँसपट्टि ज्याला लागेको हामी।
कति पाल्नु भएको थियो बाख्रा?
बाख्रा हामीले 40-50वटा हालेको थियो दुईजना गरेर।
हजुर
अनि भयङ्कर यस्तै ठुलो बनाएर खोर बनाएर घर त्यतिखेर घरै थियो त्यहाँ है, साहुहरूको भाडामा लिएको त्यहाँ पनि।
हजुर,
अनि खोरभित्र मान्छे माथि राख्ने उ गर्ने चाहिँ बाहिर थियो। अनि त्यहाँ
कति लगानी कति लगाउनु भएको थियो त्यहाँ बाख्रा?
लगानी हाम्रो उसमा चाहिँ दर्ता गरेको ठाउँमा चाहिँ 5-5 लाख दुईजनामा, 10 लाखको।
पार्टनरमा गर्नुभएको थियो, दुईजना पार्टनरले गर्नुभएको थियो।
हजुर हजुर।
तर त्यो सबै डुब्यो कि अलिकति कति वर्ष गर्नुभयो त्यहाँ बाख्रा चाहिँ?
1-1.5 वर्षमै डुबिगयो नि त्यो त, उ नै भएन। त्यहाँबाट डुबेपछि अनि सानो चाहिँ हुँदैन भने 5 महिना 6 महिनाबाट माथि नबस्ने क्या त्यो बच्चा, त्यो सानो सानो बोको पाठी त्यो मऱ्यो। अनि त्यो सानो भएर मरेपछि अनि यो ठाउँमा नफाप्ने रहेछ भनेर चाहिँ अनि नगरेर अनि हाँसपट्टि लागेको हामी चाहिँ।
पहिला पनि हाल्नु भयो उहीँ माथि उहीँ हुँदा नि हाँस हाल्नु भएको थियो है?
उहीँ त्यहीँ डोलेश्वरमा हुँदा नै हालेको हो।
हजुर हजुर।
200वटा हालेको मैले। 200मा अब यहाँ ठाउँ सर्दाखेरि कोही मऱ्यो अलि, अब यहाँ त्यस्तै 60-70 होला, 160-70 होला।
हाँसमा चाहिँ के कारणले गर्दा चाहिँ हाँसतर्फ लाग्नुभयो तपाईँ? के हाँस
अनि यस्तो नै सबैले उ गरेको थियो, केही हुन्छ कि कुखुराले नगरेपछि अब फार्म त दर्ता भइसक्यो, केही केही त गर्नै पर्यो है। कोहीले भन्थ्यो गाई पाला भन्दै थियो, अब गाई अब दुःख गर्नु पनि सक्दैन, बुढो भइसक्यो मान्छे, अब हाँसपट्टि लागौँ भनेर चाहिँ हाँसपट्टि लागेको। 200 हालेकोमा मऱ्यो होला 40वटा जति, 30-40वटा मऱ्यो, 170 त्यस्तै होला, लगभग 70-75 त्यति होला। अब धेरै भन्नु भएन, अब देखिहाल्छ त्यो क्यामेरा खिचिहाल्छ होइन, भएको जति त्यति नै हो।
200 हाँसको लागि चाहिँ कति जति चाहिँ तपाईँले लगानी लगाउनु भएको थियो?
हामीले लगानी जे होस् 200 हाँस उ गर्नुलाई 3 लाख जति जाँदो रहेछ हुर्किँदाखेरि, अन्डा बनाउँदाखेरि, दाना दिँदा उ गर्दाखेरि त्यति जाँदो रहेछ।
हजुर
जब अन्डा दिन थालेपछि अब त्यसले अन्डा दिन्छन्, अनि त्यही बेच्दै उ गर्दै गर्दाखेरि हामीले 3 लाख जति त खुवाइसक्यो यसलाई।
हजुर।
अहिले
ए, लगानी चाहिँ हाँसको लागि 3 लाख जति लगाउनु भएको छ। यसबाट जस्तो अन्डाको लागि मात्र प्रयोग गर्नुभएको छ कि मासु पनि यसबाट प्रयोग गर्नुहुन्छ?
मासु चाहिँ हामीले बेचेको छैन, अन्डा मात्रै हो।
अन्डा दैनिक रूपमा कति जति अन्डा उत्पादन दिन्छन् यिनीहरूले?
दिनु त अब पहिले पहिले त 100 चन्दनसम्म दिएको थियो यतिले।
हजुर
अहिले त यो ठाउँ पनि सर्यो, अनि ठाउँ सर्यो पनि अनि यो के भएर हो, बर्खा लागेर हो कि अहिले यसले 50-60 भन्दा माथि गएको छैन अहिले।
हजुर। दैनिक रूपमा 50-60वटा चाहिँ दिन्छ।
हजुर,
यो अन्डाहरू चाहिँ कता सप्लाई गर्नुहुन्छ, बजार कहाँ छ?
बजार हामीलाई अर्को ठेकदार आउनुहुन्छ, ठेकदार लिनुहुन्छ।
ए, यो कति क्षेत्रफलमा फैलिएको छ, कति रोपनी होला लगभग?
यो मेरो 2 रोपनीभन्दा बढी छ, हामी दुईजना भएर 5 रोपनी लिएको हो।
उहाँबाट यहाँ आउनको लागि जस्तो उहाँ त तपाईँहरूले अलरेडी त्यहाँ त लगानी लगाउनु भएको थियो होइन, संरचनादेखि लिएर अन्य बनाइसक्नु भएको थियो।
ल बनाइसकेको।
त्यो जस्तो त्यहाँ बाख्रा नभइसके पछाडि यहाँ आउँदै गर्दाखेरि चाहिँ के कारणले गर्दा चाहिँ उहाँ छोडेर यहाँ आउनुभयो?
ठाउँको अभावले गर्दाखेरि त्यहाँ ठाउँ अलि सुर्को सुर्को थियो, बारी नाम त डाँडा गाउँ भिरालो थियो।
ठाउँ पाइएन। हजुर बिरालो।
अनि यसले ठुलो ठाउँ पनि चाहिने अनि पोखरी पनि चाहिने रहेछ क्या।
हजुर हो।
त्यही भएर हामी खोज्दै खोज्दै आउँदाखेरि यहाँ फेल पायो। अनि हामी दुईजना भएर 5 रुपियाँ लिएको
कति वर्षको लागि एग्रिमेन्ट गर्नुभएको छ?
5 वर्षको।
5 वर्षको। अहिले 5 वर्ष 10 वर्ष छ। यो चाहिँ एक वर्ष, अहिले पहिलो वर्ष चाहिँ तपाईँहरूले दानाहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
दाना भनेको हामीले कहिले त्यो कुखुराको अन्त्रो पनि खुवाइरहेको छ, अनि कनिका पकाउने, अनि त्यो कुखुरालाई दिने L3 भन्ने दाना हुन्छ नि, त्यो फुल पार्ने हो, त्यो दिने गरेको छ हामीले।
हजुर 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 हजुर। डाँडा गाउँभन्दा यहाँ चाहिँ राम्रो छ।
हजुर, ठाउँ यहाँ राम्रो।
ए कति वर्ष हुनुभयो? उमेर कति भयो?
मैले अब 16 सालले कति भयो होला, अब 60 62 63 भयो कि
ए 60 60 63 हो। अब यो कृषि पेसामा पहिल्यैदेखि आबद्ध हुनुहुन्थ्यो कि पछिबाट आएर?
अहिले 3 वर्ष भयो भनौँ न सुरु गरेको।
पहिला के गर्नुहुन्थ्यो?
पहिले म मिस्त्री काम गर्ने, डगर्मी काम गर्ने, डगर ठेक्काबाट पनि गर्ने।
ए ठेकदार पनि गर्नुभयो कुनै कुनै ठाउँमा?
अब बुढो पनि भयो, अब साहुको काम गऱ्यो भने साहुहरूले पैसा दिन्छ, ठेकेदारमा काम गऱ्यो भने पैसा दिँदैन।
हजुर हजुर।
त्यो भएर चाहिँ यो काम गर्नुभन्दा बरु अलिअलि आफै लगानी गरेर अब यस्तो गर्नु पऱ्यो भने चाहिँ योपट्टि पहिले बाख्रापट्टि लाग्यो, बाख्रा नभएर अहिले हाँसपट्टि लागेको।
हाँसमा चाहिँ लाग्दछ, राम्रै छ जे होस् यसबाट।
हजुर हजुर, अहिलेसम्म ठिकै भन्नु पऱ्यो।
जस्तो कति वर्षसम्म जति चाहिँ मिस्त्री काम गर्नुभयो नि
मैले गर्नु त 41 सालदेखि गरेको, अब अहिलेसम्म पनि गर्दैछ नि छन त।
गर्नु चाहिँ गर्नुहुन्छ, मिस्त्री काम ठिक कि यो कृषि पेसा ठिक?
ठिक त पैसा सर्लक्क सर्लक्क आए त मिस्त्री कामै ठिक हो। अहिले 1500देखि 1800 2000सम्म पाउँछ ज्याला दैनिकै।
हजुर दैनिक। हजुर
अनि कोही ठेकदारहरूले चाहिँ दिँदैन कि, काम गर्दैन, खल्तीमा पैसा हालेपछि भाग्छ अनि पैसा दिँदैन। त्यही भएर छोडेको मैले। आफ्नै साहुको काम आयो भने जान्छु।
पुरानो घर चाहिँ कहाँ?
मेरो त्रिशुली नुवाकोट जिल्ला।
नुवाकोटतिर चाहिँ पऱ्यो भने चाहिँ काठमाडौँ कहिले छिर्नुभयो?
म छिरेको त 39 सालमा छिरेको,
ए भनेपछि द्वन्द्वकालभन्दा नै पहिले छिर्नुभयो।
पहिल्यै छिरेको हो। छिरेर अनि ज्यामी काम गरियो, ज्यामी गरेर मिस्त्री काम गरियो,
हजुर कुनै कुनै ठाउँमा ठेकदार नै गर्नुभयो अरे।
गऱ्यो कति बेर बनाइसक्यो घर त धेरै बनाइसक्यो,
जिन्दगीमा दुःख चाहिँ गर्नुभयो रहेछ।
एकदम गरिसक्यो। अनि अब बल पनि घट्यो, बुढो पनि भयो, त्यही भएर अब यो अलिअलि आफ्नो भएकोले केही हुन्छ कि भनेर गरेको, झन् त्यो बाख्राले डुबाइदियो।
हजुर अनि छोराछोरी कति छन्, के के छन्,
3टा छोरो एउटा छोरी,
कता हुनुहुन्छ उहाँहरू चाहिँ?
बल्खु।
ए यतै काठमाडौँतिरै हुनुहुन्छ।
हजुर, पुलिसर।
ए भनेपछि अब छोराछोरी हुर्काएर अब उहाँहरूलाई चाहिँ आफ्नो कामतर्फ लगाएर अहिले चाहिँ हाँस हुर्काउने काममा चाहिँ लगाउनु भएको छ।
हजुर, हुर्किसक्यो। हजुर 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 हजुर, त्यही भन्नु पऱ्यो। अब
भनेपछि जस्तो हाँस पाल्दै गर्दा होइन समस्याहरू चाहिँ के के पाउनु भयो?
समस्या त अहिलेसम्म त्यति समस्या त केही पनि भएको छैन। एउटा दुइटा भनेको त्यो अब मर्ने भनेको मर्छ नि,
हाँसबाट सन्तुष्ट हुनुहुन्छ?
भन्नु पऱ्यो। अब गर्दैछु, अझ त्यो अलि थप्दैछु।
हजुर हजुर
अहिले यो बर्खा मासमा त्यो चल्ला ल्याएर चाहिँ अलिकति हुर्काउनु गाह्रो हुन्छ र भनेर नथपेको कि, अनि अलिक उ भएपछि थप्नु पर्ला।
हो हजुर। यसलाई चाहिँ अझै बढाएर चल्ला ल्याउने कि अब
बडा सकेसम्म भालेपोती छुट्यायो चल्लै ल्याउने। माउ ल्याएर के गर्नु, 700 800 भन्छ, कोही बुढी पर्ला, अन्डै नदिने पर्ला, के काम
यहाँहरूलाई कुनै नगरपालिका अथवा कतैबाट केही सहयोग पाउनु छैन? अनुदानहरू केही छैन?
पाएको छैन। केही पाउँछ कि हाम्रो बाख्राले यस्तो भयो भनेर हामीले कोसिस गर्दाखेरि हामीले पाएन पाएन।
पाएन है। के कारणले गर्दा पाउनु भएन?
खोइ आफ्नै हुनुपर्छ अरे, जग्गा जमिन आफ्नै हुनुपर्छ अरे भन्यो। अब अर्काको भाडामा लिइरहेछ, आफ्नो भन्नु भएन। हामीले उसले त अब 10 वर्षको लागि लिएको हो हामीले जग्गा त होइन, त्यसको मात्रै उ गरेको छ। आफ्नै हुनुपर्छ, नत्र आफ्नै गाउँमा जानुपर्छ त्यो लिनलाई भन्यो कि। धेरै कोसिस गऱ्यो नि हामीले,
लगभग हामी अन्त्यमा चाहिँ छौँ। केही भन्नुपर्ने मैले तपाईँलाई सोध्न छुट्याएका केही र तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन्?
छैन। अब तपाईँले सोध्नु भयो मैले भनेको, अरू अब त्यो हो, अब बाख्रामा अलि डुबिहाल्यो, अब केही गर्छु भनेर अब योपट्टि लागेको छ केही होला।
समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय दिनुभयो अनि तपाईँको यो फर्मको बारेमा हामीलाई केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुर, धन्यवाद।
फेरि यो ठुलो बनाउनुहोस्, फेरि पनि आएर तपाईँको
हस्, ठुलो भन्नाले अब थप्ने विचार छु। यहाँ 600 700 यसमा अडिहाल्छ। अब चल्ला ल्याएपछि यहाँ अर्को बनाउनुपर्छ, चल्लालाई छुट्टै बनाउनु पऱ्यो नि फेरि।
हस् हस् हस्।
हस् त, हस् त।